म यहाँहरूलाई घरमै सजिलैसँगले खसीको भुटनको अचार बनाएर देखाउँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो खसीको भुटनको अचार चाहिँ यहाँहरूले अब आउने दशैँ तिहारमा स्न्याक्सको रूपमा खान सक्नुहुन्छ। यसलाई बनाउन एकदमै सजिलो छ। यसमा हामी लसुन, अदुवा र प्याज चाहिँ युज गर्दैनौँ। त्यो युज गर्यो भने चाहिँ खसीको भुटन छिट्टै हाम्रो बिग्रिन्छ। यो चाहिँ एयर टाइट कन्टेनरमा एक महिनासम्म यहाँहरूले स्टोर गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले 1 कप र आधा कप पानी चाहिँ सुरुमा यसरी बोइल गर्दैछु। यो खसीको भुटनको अचार बनाउनु भन्दा अगाडि चाहिँ यो खसीको यो आन्द्रा, स्टोमक र लिभरलाई एकदम राम्ररी सफा गर्नुपर्छ। सफा गरिसकेपछि मैले यसलाई 10 मिनट चाहिँ मजाले उमाल्दैछु। 10 मिनट जति उमालिसकेपछि चाहिँ यो मजाले पाक्छ र 10 मिनटपछि यो यस्तो देखिसकेको छ। यो उमाल्न सकिसकेपछि पनि एकचोटि राम्ररी पखाल्नु होला यहाँहरूले। यसमा अलि फोहोरहरू बढी नै हुन्छ, त्यही भएर धेरै पटक पखाल्नुपर्छ। त्यसपछि मैले यसरी सानो सानो पिस गरेर यसलाई काटेँ। हामीले बोइल गर्नुको कारण चाहिँ यसमा भएको अनावश्यक बोसोहरू हटाउनलाई पनि हो र यो फ्राई गर्न पनि एकदम सजिलो छ। यसलाई चाहिँ सकेसम्म सानो सानो पिस नै गर्नुहोला। यसरी अचार बनाउनुको लागि चाहिँ मैले सबै तयार गरिसकेकी छु। अब पनि म अचारमा राख्नको लागि यो मसला तयार गर्दैछु। त्यसको लागि मैले जावित्री लिएँ 5 ग्राम, मरिच 8वटा जति लिएँ, आधा चम्चा चाहिँ जिरा, 1 चम्चा चाहिँ धनियाँ र आधा चम्चा सोप चाहिँ म लिँदैछु। यसलाई म मजाले एकदमै सानो आँचमा 1 मिनटसम्म रोस्ट गर्दैछु। यसमा चाहिँ हामीले कुनै पनि यो पेस्टवाला मसला चाहिँ राख्नु हुँदैन, यो अचार छिट्टै बिग्रिन्छ। र मैले एउटा खुर्सानी पनि राखेँ। खुर्सानी यहाँहरूले पिरो मनपर्छ भने धेरै पनि राख्न सक्नुहुन्छ। यसबाट हल्का बास्ना आइसकेको छ 1 मिनट रोस्ट गरिसकेपछि। अब यसलाई चाहिँ मैले कम्प्लिटली चिसो हुन दिनुपर्छ। यही कराईमा राख्न थाल्यौँ भने चाहिँ यो एकदम नराम्ररी डढ्छ, त्यही भएर यसलाई चाहिँ एउटा प्लेटमा हामीले ट्रान्सफर गर्नुपर्छ। प्लेटमा ट्रान्सफर गरिसकेपछि 10 मिनट मजाले यसलाई सेलाउन दिनुहोला। 10 मिनट भइसकेको छ र यसलाई म राम्ररी पिस्दैछु। मिक्सीमा चाहिँ राम्ररी पिस्नुहोला यसलाई। यसरी भुटेर पिसेको मसला हाल्दाखेरि भुटनको अचार अझै बढी मिठो हुन्छ। यसरी राम्ररी हाम्रो भुटनको मसला पनि राम्ररी ग्राइन्ड भइसकेको छ। अब म भुटन बनाउन जाँदैछु। त्योभन्दा अगाडि चाहिँ मैले 3 चम्चा भुटेको तोरीको तेल यसरी तताएँ। यहाँहरूले सजिलै बजारमा भेट्नुहुन्छ भुटेको तोरीको तेल। एउटा तेजपत्तालाई राखेँ र अघि मैले तयार गरेको यो भुटनको मासुलाई चाहिँ राम्ररी मैले राखिदिएँ। सुरुमा यसलाई चाहिँ मिडियम फ्लेममा 2 मिनट मजाले भुट्नुहोला। केही पनि नराखिकन 2 मिनट यसरी भुट्नुपर्छ। पहिल्यै बेसारहरू राख्यौँ भने चाहिँ नराम्ररी डढ्छ यो। र 2 मिनटपछि चाहिँ एकदमै लो फ्लेममा राख्नुहोला र लो फ्लेममा राखिसकेपछि चाहिँ मैले आधा चम्चा नुन राखेँ र आधा चम्चा बेसार राख्दैछु। नुन र बेसार राखिसकेपछि आगोको आँच एकदमै सानो हुनुपर्छ। बिस्तारै बिस्तारै चाहिँ यो मजाले भुटिँदैछ। अझै 1 मिनट यत्तिकै पकाउनु होला सानो आँचमा। 1 मिनट भइसकेपछि चाहिँ यसमा म धुलो रातो खुर्सानी राख्दैछु। खुर्सानी चाहिँ अघि मैले ग्राइन्डेड मसलाजमा पनि राखेको थिएँ, त्यही भएर हेरेर मात्र राख्नुहोला। थोरै पिरो मनपर्छ भने चाहिँ यहाँहरूले थप्न पनि सक्नुहुन्छ। यो भुटन बनाउने टेक्निक चाहिँ के हो भन्दाखेरि जति सानो फ्लेममा धेरै बेर भुट्नुहुन्छ भुटन त्यति नै एकदमै स्वादिष्ट बन्छ। यसलाई यहाँहरूले विशेष गरेर चिउरा भुजासँग खान सक्नुहुन्छ। यो यतिको भइसकेको छ। यो स्टेजमा पुगिसकेपछि चाहिँ अघि मैले मिक्सीमा पिसेको मसलालाई राख्दैछु। यो मसला सुरुमै राख्यो भने चाहिँ डढ्ने सम्भावना हुन्छ। यो भुटनको अचारमा चाहिँ यहाँहरूले भिनेगर राख्दा पनि हुन्छ वा कागती राख्दा पनि हुन्छ। यहाँहरूले भिनेगर र कागती बाहेक पनि आमचुर पाउडर युज गर्नुभए पनि हुन्छ वा लप्सीको पाउडर थोरै युज गर्नुभए पनि हुन्छ। मैले चाहिँ एउटा कागतीलाई राख्न जाँदैछु।
300 ग्राम मा चाहिँ मैले 2 चम्चा कागतीको रस राखेँ। 300 ग्राम भुटनको लागि 2 चम्चा कागतीको रस। यसलाई अझै सानो फ्लेममा अझै 1 मिनट पकाउनुपर्छ हामीले। कागतीको रस राखिसकेपछि कागतीको रसले चाहिँ यसलाई बिग्रिनबाट पनि बचाउँछ। हाम्रो भुटनको अचार एकदम मजाले रेडी हुन हुन थालिसकेको छ। म यहाँहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। र यो भुटन चाहिँ एकदम तात तातै सर्भ गर्नुपर्छ, चिसो भइसकेपछि खासै टेस्टी हुँदैन। र म यहाँलाई अगाडिबाट पनि देखाउँदैछु, यो अचार चाहिँ यस्तो भइसकेको छ। यसलाई एयरटाइट कन्टेनरमा राख्नुहोला र यसलाई हरेक पटक निकाल्दाखेरि सफा र सुक्खा चम्चाले निकाल्नुभयो भने यो अचार 1 महिनासम्म खान मिल्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for 30 lakh views in my channel. Happy cooking!